फोटो खिचेको भए मलाई त गीत आउँदैन फेरि। Happy New Year everyone! Hi guys, good morning. Welcome to my new day, new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। फेरि विपनाले 83 देखि भ्लग स्टार्ट गरिसकेको छ। यहाँ चाहिँ मेरो भाइ थियो, त्यो भएर म अपसेट तरिकाले हिँडेको। इन्ट्रोड्युसिङ my brother. यता हेर, हाई गर्दा। ओ छिटो ला। फ्रुटीमा पानी कसले हालेर खान्छ? यसले। It's me विवेक लिम्बू भन्न।
मेरो नाम विवेक लिम्बू छैन, म लिम्बू हो।
देख्नुभयो ल। आज चाहिँ
हिजो तपाईँले मलाई सुट भन्नुभएको थियो, तर सुनिनँ क्या मैले।
आज चाहिँ फाइनल्ली न्यु इयर लागिसकेको छ। आज चाहिँ 83 को पहिलो दिन, 2083 वैशाख 1 गते। अन्त आज तपाईँहरूको प्लान के के छ त? कहाँ कहाँ जानुहुन्छ? 2082 साल जस्तो जे जस्तो भए पनि 2083 साल सबैको राम्रो होस् यही भन्न चाहन्छु होइन। सबै हेल्दी रहनुहोस्, सक्सेसफुल रहनुहोस्, सक्सेसफुल रहोस् यो महिना होइन, यो वर्ष, यति भन्न चाहन्छु। अनि आजदेखि चाहिँ म फाइनली फेरि भ्लग स्टार्ट गर्दैछु। कि आज मेरो त त्यस्तो प्लान छैन, म एक गते प्रायः धेरै हिँड्नु मन लाग्दैन, हिँड्दिनँ पनि। अनि यहाँ चाहिँ मेरो ह्यान्डसम ब्रदर छ, he is my handsome one only. अहिले चाहिँ मेरो एउटा भाइ मात्र छ यहाँनिर, अनि मेरो बहिनी मात्र छ, दुईवटा भाइ चाहिँ गाउँ गएको छ। अनि हामी चाहिँ कहाँ जाने दिउँसो?
त्यहाँ जाने।
ए आजको दिन जस्तो गर्यो त्यस्तै हुन्छ भन्ने अब पहिलेदेखि चलिआएको त्यस्तो छ नि त, तर हुनु चाहिँ हुँदैन होइन।
म त गेमर हुन्छु यहाँ।
अनि त्यही भएर मैले चाहिँ त्यही मौका पाएर फोन नचलाऊ, धेरै गेम नखेल, तिमीहरू त्यस्तो हिँड्छौ भनेर चाहिँ भनिदिएको क्या, गफ मात्र लगाइदिएको। मेरो बहिनी चाहिँ उठेको छैन।
सबलाई ह्याप्पी न्यु इयर भन्नु न।
मैले चाहिँ स्नान गरेर पूजा गरेर, यहाँ पूजा गर्नुभन्दा नि धुपहरू बालेर, अन्त म चाहिँ अब यहाँ बाहिरसम्म जाऊँ कि यसो 2083 को हावा खानलाई भन्दैछु।
Happy new year guys.
अनि यहाँ मैले चाहिँ राम्रो राम्रो बुके बनाइसकेको छु। कस्तो कस्तो टाइपको देखेको भाइहरू, यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ बुकेहरू छ। अनि त्यही नै हो साथीहरू, अब के कस्तो हुन्छ म अपडेट गर्दै गर्छु। आजदेखि चाहिँ मिसेस विपना तामाङले धेरै कुरा चेन्ज गर्छ भन्ने सोच्दैछु होइन। नयाँ वर्ष भन्नाले चाहिँ अब नयाँ कुरा नयाँ चेन्ज गरिन्छ आफूले भन्ने हुन्छ क्या। अब यस्तो गर्छु यो वर्ष आएपछि यहाँदेखि उता यस्तो बनाउँछु भन्ने हुन्छ क्या। त्यही भएर मेरो माइन्डमा पनि त्यस्तै भएर अब हेरौँ के हुन्छ ल, कन्टिन्यू गर्न सक्छु कि सक्दिनँ। अब भनेको कुराहरू चाहिँ प्रायः अब कति पनि समयले गर्दा पनि हुँदैन होइन, आफ्नो चाहिँ बिजनेस छ, अनि त्यही भएर कता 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 हिँडिराख्नुपर्छ। अनि त्यही भएर चाहिँ भ्लग कन्टिन्यू हुन सक्दैन। Let's see guys के हुन्छ। यो चाहिँ मैले बनाएको bouquet, single rose and single sunflower. म पर्दामा कहाँ पुग्यो म त, मैले चाहिँ यसको भिडियो सुट गरेर आएको हो। धेरै फोन चलाउने मान्छे यही हो। हाम्रो चाहिँ गेट खुला छैन रहेछ। हामी चाहिँ गफ लाउनु हिँडेको बिहान बिहान यसरी। Finally it's morning of 2083. बिन्ता दिदीको भ्लग बनाउँदैछु। अघि नुहाएर बसिसक्नु भएको रहेछ। अलिक ह्यान्डसम भएर बस्दै भेना। हेर त दिदी।
भर्खर उठ्यो।
Happy new year.
Happy New Year.
यहाँ हाम्रो ह्याप्पी न्यु इयर टु।
Happy new year भेना। आमा भेना त ह्यान्डसम नै ह्यान्डसम, हेर्नु त लु।
अनि यहाँ यता हाम्रो ब्रो पनि अब है
सब टल्क्यो।
किन नुहाएर
बुकी सुकी बोकेर आज चाहिँ हाम्रो ब्रो पनि बुकी सुकी बोकेर
अब हिजै गएको के छ, बसमा जान आँटेको?
दिदी आउँछ गाईघाटको, त्यसमै जाने अरे।
आमामा ऊ त हेर्नु त।
त्यो हाम्रो मेन्सन गरिदिने यो भिडियो बहिनीको भिडियो हेर्छ
ए मेरो यस्तो कुरा चाहिँ नगर्नु न।
झन् बाहिर जान्छ नि।
फाइनली यो चाहिँ 2083को बिहान हो, केही पनि चेन्ज भएको छैन त बाहिर त भनेर क्या।
अनि कता जाने आज विपना?
ओ हटिया।
दिउँसै।
बेलुका बेलुका दिउँसो हुँदैन र, आज त हुनुपर्ने हो फर्स्ट इयर, फर्स्ट न्यु इयरको दिन। हाम्रोतिर चाहिँ यस्तो भएछ वेदर।
ए प्रियला
एकजना भाइलाई पुऱ्याउनु यति धेरै
खबर।
लु गयो त।
ल हाम्रो भाइलाई चाहिँ बिदा गरिदिनु हामी चाहिँ है। यो केटोलाई।
तेरो कहाँ गयो? तेरो साथी त गयो त। औ तेरो साथी त गयो त।
के गर्नु त म? के गर्नु?
म चाहिँ भेट्नु पाइनँ भनेर नर्भस भएर बसेको छ।
अँ म चाहिँ अब बिहिबारे हटिया जानु रेडी भइरहेको छु होइन। अनि मेरो चाहिँ यहाँनिर सामान पनि पुऱ्याउनु पर्दैछ नि त। सो सामान डेलिभरी गर्दै म चाहिँ हटियातिर जाने, म र मेरो भाइ अरू चाहिँ सबैजना डुल्नु गइसक्यो। यहाँ चाहिँ म र मेरो भाइ मात्र छौँ, मेरो बहिनी पनि पिकनिक गयो। अनि मेरो ड्रेस चाहिँ देखिस् आमा मैले ल्यासेस लगाएको कस्तो अप्ठ्यारो भइरहेछ। हामी त गएको गएको अब जानु आँटेको। यी आन्टीले मलाई फसाएर हेर त, हिजो जाने भनेर नजाने। जुत्ता हेर्नु न, उहाँ गेट लाउनु भएको छ, अङ्कलहरू जानुभएको रहेछ कता डुल्नुतिर होला। कता जानुभएको रहेछ, निक्लिनु भएको छ क्या। सामान पुऱ्याउँदै जानु पर्यो भनेको गयौँ, ब्याग बोक्नु परिहाल्यो। किन जाने र? हेर न फेरि।
त्यसो मिल्दैन हुन्छ एकछिन।
यसले पनि मलाई धोका दिन आँटिसक्यो।
नजानु?
अह यस्तो मिल्दैन त भाइ।
जानु मन लाग्यो।
ऐसा करके हम जा रहे हैं इधर। हाम्रो चाहिँ माथि गेट बन्द छ, अङ्कलहरू डुल्न जानुभएको होला सायद। हामी चाहिँ यता एक राउन्ड डुलेर जाँदैछौँ। किन हो यो आइल्यासेसले मलाई कस्तो भूत जस्तो देख्दैछ जस्तो लाग्दैछ। This is my outfit of 2083।
बोलाउनु गर्दैछु भए त्यतै जानु परिरहेछ।
सामान ल्याङ ल्याङ नगरिकन हिँड्ने
विवेकलाई कस्तो दुःख भइरहेछ।
हो नि, तँलाई दुःख भइरहेछ। अब हाम्रो हटियामा चाहिँ के हुँदैछ त म देखाउँछु ल। इतना सन्नाटा क्यों है भाइ? पसलहरू नै खुल्ला छैन। यहाँ चाहिँ हाम्रो फ्री वाइफाई पाइन्छ भीमनारायण चोकमा। यस्तो सन्नाटा छ, म केही छैन क्या, कोही मान्छे नै छैन क्या यता। अन्त यसले मैले बाहिर गीत सुन्ने गरी नै बजार हिँड्दैछ। त्यसरी जाँदैछौँ। पक्कै पनि मैले फिल गर्दैछु म भूत जस्तो देखेको छु भनेर। यहाँ चाहिँ हाम्रो मासु कोप्चे। आजदेखि चाहिँ म भ्लग फुल बनाउँछु भनेको यस्तो मान्छे देख्ने पछि अप्ठ्यारो अप्ठ्यारो लाग्दैछ मलाई। हामी चाहिँ हटिया पुग्यौँ भनेर। हेलो, कहाँ जाने? मेरो आएको भूतको जस्तो भएर मलाई यस्तो अप्ठ्यारो फिल हुँदैछ, त्यो मलाई मात्रै थाहा छ, मेरेको मात्र थाहा छ भने मलाई मात्र थाहा छ भने हिन्दीमा के भन्छ?
छिटो जानु न, यहाँ ढिलो भइसक्यो।
के हो यो? म चाहिँ अब केही पनि बोल्दिनँ, यत्तिकै भिडियो बनाइरहेको छु ल। के खान्छौ तिमी भन? किन के खानु मन लाग्छ हेर ल, म त्यही किनिदिन्छु। के खानु मन लाग्छ त्यही भन मलाई। हेलो, के छ? यहीँ आएको? ला नमस्ते, सन्चै हुन्छ?
ठिकै छ।
ए कति बेला आउनुभएको?
भर्खरै आएको।
ए हामीलाई चाहिँ अलिकति, हामीलाई चाहिँ भन्दा पनि मलाई चाहिँ अलिकति लाज लाग्यो, किनकि I'm holding camera. Oh my god.
जाउँ हौ अब त।
कहाँ?
यस्तो रहेछ।
जाउँ।
यो चाहिँ किन के खान मन लाग्छ उ त्यहाँनिर हेर्न,
हजुर केही छैन खाने, घर पो जानु मन छ।
के खान मन लाग्छ त्यो हेर्न भने। यता यस्तो छ भने हटिया ल्याएपछि मतलब मेला ल्याउँदा नि यस्तो भाइ चाहिँ कहाँ पाउनुहुन्छ त तपाईँहरूले? केही नखाने अरे। लेग पिस विङ्स माछा खाने खाने के खाने? यहाँ चाहिँ यति धेरै नै क्राउड रहेछ। रोटी पकौडा, पकौडा रोटी, रोटी पकौडा। ला अलिकति हामी गयौँ ल, यस्तो डिस्टर्ब भयो नि त फोटो खिच्नेहरूलाई। अब यता नि डुलेर आऊँ न, एक राउन्ड एक राउन्ड।
लु कहाँ गएको उता?
यसलाई अल्छी लाग्दैछ अरे। अब यहाँको साउन्डले फेरि मेरो भोइस सुनिँदैन। ये मुसो मुसो मुस्कुरा रहा है क्योंकि इसको जल्दी जल्दी से घर जाना है। मलाई एक राउन्ड पनि हेर्न दिएन हौ राम्ररी।
जाउँ जाउँ हेर्नु लास्ट एकपल्ट।
फोटो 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 खिचेको भए ए भयो।
नभए होस् फोटो त नखिच्दा नि जाउँ।
अब चाहिँ हामी तल्लो बाटोबाट फर्किँदैछौँ। केही पनि देखाउनु पाइनँ मैले, केही पनि बोलिनँ। यहाँ माथि चाहिँ म्युजिक टेस्ट हुँदैछ, के भन्छ टेस्ट नै भन्छ होला होइन। आउने बित्तिकै उपर पुगेको थियौँ, फर्केर फेरि फर्केको यता। आउने बित्तिकै गयौँ भनेर मलाई एक दुईवटा फोटो खिच्दैन मेरो भाइ भनेर भनेको। मेरो भाइलाई फेरि जानु हतार छ, अनि यहाँ माथिको गीतले अब त केही सुनिँदैन। गरेँ म, साथी नै छैन नि, त्यही भएर हामीलाई अलिक अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेछ।
हेरेर नि के हो
यो चाहिँ हाम्रो धनकुटा हो, यो ओल्ड धनकुटा हेर्न सक्नुहुन्छ है, हुलाक्टो धनकुटा अरे। यो वाला पिक्चर चाहिँ जुनै पनि इभेन्टमा हुन्छ क्या, हाम्रो यहाँ धनकुटाको काहीँ न काहीँ त राखेको हुन्छ क्या यो पिक्चरहरू, देख्न सक्नुहुन्छ। यहाँ पनि यस्तो छ, यस्तो छ। हामी चाहिँ अब फर्केको ल, हामीले कोप्चे फेस्टलाई छोडेर आइसक्यौँ। भरे बेलुका नआउनु पनि सक्छु। I hope, I wish, I could भन्नु कसरी किन हो मलाई अचेल त कामले गलेर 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 होला क्या, घुम्नै मन पर्दैन। यता पछाडिको साउन्ड फेरि यत्रो ठुलो आएर छ। मलाई फेरि यो लुगामा यस्तो यस्तो मोटो के भएर घट्ने हो साथीहरू? मेरो भ्लग हेरिहाल्नु भने कसैले प्लिज मलाई घट्ने टिप्स पनि दिनु होला। आज चाहिँ मैले उयो गरिकन नलज्जाइकन मैले भिडियो बनाइरहेको छु। अहिले चाहिँ फर्किँदाको माथिल्लो कोप्चे, अब फेरि तल्लो कोप्चे जाने हामी। यस्तो दामी भन्नुभएको रहेछ अगाडि घर यता। मलाई भ्लगमा आयौँ भन्दै जानुभएको हो। जाँदैछौँ हामी चाहिँ फेरि। हाम्रो चाहिँ यो तल्लो कोप्चे ओरेन्ज सिटी यस्तो प्रिटी छ, देख्न सक्नुहुन्छ। वा यहाँ चाहिँ फोटोसुट चल्दै रहेछ। ओ my God. अनि हामी जाँदैछौँ। मेरो अनुहार चाहिँ यस्तो रातो भएर हिँडेर हिँडेर टु मच। अह सबिनाले फोटो खिच्दै हुँदो रहेछ। ओइ होए, यहाँ चाहिँ अहिले फर्किँदैछौँ। अब चाहिँ फाइनली हामी रुम जान्छौँ। मलाई यस्तो फिल हुँदैछ। ओ my God, किन चाहिँ मैले यो लुगा लगाएर यस्तो फिल हुँदैछ। ओइ पर्खिन हौ, कस्तो छिटो हिँडेको। मेरो भाइ चाहिँ यस्तो ठुलो इयरफोनमा गीत बजाएर मैले बोलेको पनि नसुन्ने गरी भएर हिँड्दैछ क्या।
सुनिरहेको छु।
ओहो, यसले प्र्याङ्क हाल्यो मलाई। ओ my गड,
अब सुन्दिनँ नि त।
सकियो आजको हाम्रो कार्यक्रम। अब के गर्नु, अब हामी चाहिँ घरमा गएर के गर्छु। मलाई कस्तो सुन्दर फुलहरू, सुन्दर फुलहरू। मेरो चाहिँ फोटोग्राफर पनि छैन, भिडियोग्राफर पनि छैन। यसलाई फोटो खिच्दा गएर म त हाँसेर ढलेर मर्छु कि क्या हो, यस्तो त्यस्तो फिल भयो मलाई। अब के गर्नु, केही छैन, जाँदैछु। इतना सन्नाटा क्यों है भाइ भन्ने जस्तै भएछ आज। पसलहरू चाहिँ ओपन छ, बट इन्सान नहीं है रस्ते पे, सुनसान, कोरोनाको बेला जस्तै भएर क्या।
तर पसल पनि खुला हुँदैन थियो नि त त्यति बेला। तर चाहिँ पसल खुला, तर माथि चाहिँ छैन। म चाहिँ एभोकाडो पार्क जाँदैछु। फेरि बाहिर निक्लेपछि मेरो बोली टु मच सानो हुन्छ क्या। निक्लेँ मस्किँदै मस्किँदै। मेरो भाइ चाहिँ घर गइसक्यो। पार्कमा चाहिँ जाने स्थिति भएन because there are lots of people होइन। तुम्हारे दिदीको पिपल से एलर्जी फोबिया है के सब कुछ है, सब कुछ। मेरो न्यु इयर चाहिँ यस्तै भयो, कस्तो कस्तो याहु। अहिले त म एक्लै पो भएँ क्या, यस्तो हालत पनि खराब। अन्त अब सबैजना कतिजनाले त मेनिफेस्ट गरेको होला नि त, म अब यो वर्षमा यस्तो गर्छु भनेर सोच्नु भएको होला होइन। प्रायः त्यस्तै हुन्छ क्या, न्यु इयर आएपछि अब म यस्तो गर्छु है भनेर सोचिरहेको हुन्छ क्या। तपाईँहरूले चाहेको कुरा पुरा होस्, गर्न सक्नुहोस्, त्यही नै हो। कन्टिन्युटी दिनुहोस्, सब कुरा सही हुन्छ होइन, सक्सेस हुन्छ एक न एक दिन त, हतार नगर्नुहोस्। अन्त म अहिले यसरी जाँदैछु एक्लै। आया म त गलेँ हौ, म त धेरै हिँडेर होला यस्तो गलिन्छ होइन। प्रायः म चाहिँ सामान पुऱ्याउनु हिँडिरहेको हुन्छ नि त, एउटा लास्ट गले हुन्छ कि अहिले पनि गले सब गरेर हेरौँ के गरिन्छ ल। हिँडिसक्यौँ आन्टी।
हामी खानदान परिवार गइसक्यौँ।
हेलो यो सपना तामाङ
सानो।
दुई घरको परिवार हामी चाहिँ हिँड्दैछौँ। अन्त मेरो यो आइब्रो अरे आइल्यासेस चाहिँ very very dangerous because I feel like चुडेल। ल जानुहोस् सर म्यामहरू। अब चाहिँ हामी अङ्कल चाहिँ अघि पुगिसक्नु भइसक्यो अरे, अब हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ नाइट भ्यू यहाँ मासतिर माथिल्लो कोप्टीको, माथिल्लो ओरेन्ज सिटीको यो अगाडिको मुर्चुङ्गा रहेको छ। यहाँ चाहिँ मेरो दुइटा बहिनीहरू हिँड्दैछ अनि यहाँ मेरो साइडमा मेरो भाइ छ, अन्त पछाडि आन्टी हुनुहुन्छ। यस्तो राम्रो छ हाम्रो धनकुटा बजार। तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ। ओरेन्ज सिटी चाहिँ प्रायः धेरै मान्छे आइसक्नु भएको छ, आउनु पनि चाहनु भएको होला, आउनुहोला। यस्तो दामी यहाँ मान्छेले देख्न सक्नुहुन्छ, यस्तो दामी बनाइराख्नु भएको रहेछ। Oh my goodness, it's look too much beautiful. आफू हेर न यसको, हेर्दा कति चाहिँ भर्खर काटेर निकालेको जस्तो देखिरहेछ। ए होइन रहेछ। कस्तो लाग्दैछ यो? अब मेरो बहिनी आज पहिलोचोटि आउँदैछ है, ऊ रिसाले हेरिसक्यो। खान्न भन्दै थियो, यहाँ गाली गर्दै खुवाउँदै। आन्टी मिठो छ? मिठो छ?
4 महिना नै भइसक्यो यता पारा।
मलाई त गीत आउँदैन फेरि। ए मुसु मुसु हाँस्दैछ मेरो भाइ। आन्टी खाँदै हुन्छ।
आउन तिमी।
सुँगुरको भनेर नखाएको होला।
क्या ए दे दे।
तातो छ। हुन्छ, कति रुपियाँ दिनु पर्यो मैले? ल
के गर्नु?
अब भयो।
गायकहरूलाई।
खत्म हुआ, अब हम घर चल रहे हैं। अब हामी घर
हिँड्नेछु।
हेर न हौ, यहाँ हेर त। I wanna end this vlog now. Bye bye. Thanks for watching, guys. Keep supporting. Don't forget to like, share and subscribe. भोलिदेखि फेरि न्यू न्यू भ्लग आउँदैछ। Bye bye.